बजारको गेट हो। Hello everyone, welcome to my new vlog गाइजहरू। अहिले चाहिँ टक्कसँगले म यहाँ मुनि डाँडा आइसकेको छु गाइजहरू। यतातिरको यो यस्तै छ क्या, मस्त घाम लागिरहेको छ आज चाहिँ गाइजहरू। मौसम पनि खुलेको छ, मेरो बाइक पनि यस्तै छ गाइजहरू। टक्कसँगले यताको भ्यू यस्तै छ, जस बढिया छ, रमाइलो भइरहेछ गाइजहरू। यतातिरको भ्यू चाहिँ यस्तै छ गाइजहरू टक्कसँगले। यो चाहिँ मध्यम रिसोर्ट भन्छ टक्कसँगले। यता चाहिँ यताको भ्यूहरू यस्तै छ गाइजहरू। उतातिर टक्कसँगले यस्तै छ, जस बढिया छ भनौँ नि। यतातिर यो टक्कसँगले यो चाहिँ बुइपा पर्छ गाइजहरू। अनि त्यही हो, हाम्रो वंशहरू पनि छ क्या यहाँ बुइपा छिप्टीमा चाहिँ। यतातिर पर्छ होला सायद, यतातिर पर्छ छिप्टी नम्बर 5। त्यही हो गाइजहरू, टक्कसँगले यस्तै छ। म चाहिँ दिक्तेलतर्फ लागिरहेको छु गाइजहरू। त्यही यतातिरको भ्यू यस्तै छ। यस एक्लै जेलमा हिँडिरहेको छु गाइजहरू। अहिले माथि आइसकेको छ, यता भ्यू यस्तै छ। यता हिमालहरू देखिन्छ क्या, तर आज बादल लागिरहेको रहेछ, त्योहरू देखियो नै गाइजहरू, क्या खतरा। ओके, यता चाहिँ भैँसी चराउँदै रहेछ गाइजहरू। टक्कसँगले यस्तो छ क्या यताको भ्यूहरू। बाटोको बाटो बबाल छ। बाइक यता छ मेरो, त्यही हो गाइजहरू। त्यही हो, टक्कसँगले अब एकछिन बिसाएर जानु पर्ला। यहाँ नजिक एउटा टक्कसँगले दोकान भइदियो भने चाहिँ मस्त हुन्छ क्या। त्यहाँ माथि चाहिँ सन्चै छ रिसोर्ट, त्यो यहाँ भइदियो। त्यही हो गाइजहरू, मेरो बाइकको हालत त्यस्तै छ टक्कसँगले गाइजहरू। अब म चाहिँ हिँड्छु होला सायद। हेलो गाइजहरू, जाँदैछु गाइजहरू।
अहिले दिक्तेल बजार पुग्नै आँटिसकेको छु भन्नुपर्छ। त्यही हो गाइजहरू, आज दिक्तेल बजार आइसक्यो भनौँ नि। त्यही हो गाइजहरू, टक्कसँगले यस्तै छ माहौल दिक्तेल बजार यता टक्कसँगले। पाइप कहाँ आएर गाइजहरू, दिक्तेल बजारको गेट हो साथीहरू। त्यही हो गाइजहरू, म चाहिँ दिक्तेल बजार छिरिसकेको छु। त्यही हो, यताको माहौल चाहिँ यस्तै छ। चट्टसँगले बजार आइपुगेको छु भन्नुपर्छ। बजार यताबाट हालिदिने र। त्यही हो गाइजहरू, म चाहिँ अहिले टक्कसँगले दिक्तेल बजारदेखिको चाहिँ फर्किसकेको छु हो। त्यही हो गाइजहरू, अहिले चाहिँ 4 बजिसकेको छ टक्क। त्यही हो, चिसो चिसो मौसम छ। ट्राफिकले पनि निको ट्राफिक चेक गर्दैछ है। चेकिङ सेकिङ चलेर हिँड्ने ट्राफिक स्पिड सीमा के छ। त्यही हो गाइजहरू, अब म चाहिँ पेट्रोल पम्प पुग्न आँटेको छु। टक्कसँगले पेट्रोल सेट्रोल हालेर अब झरिन्छ घरतिर, कामसाम बनाइयो जोस्। पेट्रोल पम्प दिक्तेलको तल कि माथि 1000को लगाइदिनु नि।
त्यही हो गाइजहरू, अब म चाहिँ तेल सेल लाएर फर्किसकेको छु। त्यही हो गाइजहरू, आजको यात्रा जे होस् ठिकै भयो, काम अलिकति ढिला आएको हो मेरो, नबन्ने रहेछ क्या गाइजहरू। त्यही हो। अनि अब मैले पनि टक्कसँगले घरबाट ढिलो हिँडाइ हो, त्यही त हो गाइजहरू। अब त्यही हो, आवाज चाहिँ अलिक राम्रोसँग आउँदैन होला होइन। मेरो गाडी चाहिँ हेर्न यस्तो भएको छ कि के को गर्दै गर्दैछ नि गाइजहरू। त्यही हो, यताको बाटोको हालत यस्तै छ, बवालै छ। अनि म चाहिँ अहिले भर्खर फर्किसकेको छु गाइजहरू, टक्कसँगले पुग्यो होइन। अब एक घन्टा मात्रै छ घर जानु, 15-20 मिनटमा चाहिँ घर पुग्छ क्या। यहाँदेखिको हलिजीसम्म चाहिँ क्या एकदम बेस्ट बाटो छ क्या मेरो लागि चाहिँ, बवाल छ क्या। केही हुँदैन गाइजहरू, अलिक टर्निङहरू पनि छ नि त। त्यही हो, कोही स्कुटीलाई ओभरटेक गर्नु खोजिरहेको छ गाडीले हो, गाडीले त्यो दाजुको साटो भएर टर्निङ छेउमा ओभरटेक चाहिँ गर्नु नहुने नि हो खासमा भन्नुपर्दा गाइजहरू। त्यही हो, अब म चाहिँ चट्टसँगले अहिले झर्दैछु घरतिर हो। अन्त स्कुटीको हो, ए स्कुटी भन्छ अटो आइदिइराखेको छ टक्कसँगले हो। आइफोन पनि छ, बाइक पनि छ, अलिअलि ह्यान्डसम पनि छ। धन शिक्षा नै धन हो, के गर्नु नपढेपछि। पर्छ गाइजहरू, झ्याप्प गाडी आइदियो भने अनि समस्या पार्न सक्छ गाइजहरू। त्यही हो, अब म चाहिँ यहीँनिर झर्नेवाला छु हल्का फुल्का। 80 बेसीमा 90 हो। त्यो मजाले हेर्नु त काम सक्सेस कारागार। यो चाहिँ यहाँ त हाम्रो के भन्छ मेकानिकहरू छ गाइजहरू। त्यही हो, लाग्यो। यसरी ढाल्नु चाहिँ नहुने हो, ढाले पनि पन्स्याउनु पर्ने हो। यो गाइजहरू हल्का घाम लागिरहेको छ, जाडो पनि भइरहेको छ मलाई। चटपटसँगले वान ह्यान्डले कुदाइरहेको छु गाइजहरू। अटो केही त तान्दैन त, के भएको छ कि के हो?
इलाका, सैनिक इलाका आइसकेको छ गाइजहरू। त्यही हो, जोस बढिया भइरहेको छ। आर्मी ब्यारेक, आर्मीको ब्युटी प्यारेड हुँदैछ के अरे कि आर्मी ब्यारेक एरिया चाहिँ मेरो चाहिँ सफा चाहिँ सफा हुन्छ कि कस्तो त गाइजहरू। चेकिङ छ भने हान्छ हजारको चिट। प्रभु चेकिङ चाहिँ नहोइदे भनिरहेको छु मनमा। साला भागिदिन्छु होला म। लाइसेन्स बनाउनु पर्ने गाइजहरू। तर कस्तो बवाल रोड छ भने टक्कसँगले भ्यू पोइन्ट हेर्न सक्नुहुन्छ। यो ठाउँ पनि मेरो बेस्ट हो के, चट्ट रोडहरू क्या बवाल छ। ओ my God, त्यसरी कोहीबाट आउँदै रहेछन् गाइसहरू। त्यही हो, भ्लग भन्ने कुरा हाल्नु छोड्नु हुँदैन, भाइरल हो र एक दिन कसो नहोला कि कसो गाइजहरू। म भ्लग चाहिँ हाल्ने कोसिस गर्दै गर्छु। भ्लग म पनि राइडरै हो क्यारे। अन्त मेरो भ्लगलाई पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। I am Devendra Chamling Rai को चट्टसँगले भ्लगमा गएर सब्सक्राइब हानिदिनु होला। के हो गाइजहरू, टक्कसँगले यतिबाट काटेर अनि म यहाँदेखि हरन मात्रै गर्नु। गाडीहरूको पनि यहाँ ओभर स्पिड हुन्छ, बाटो चिल्लो छ, तर टर्निङ छ के गाइसहरू। अहिले म माथि आइसकेको छु। त्यही हो, कस्तो मिठो बाह्रमा। त्यही हो गाइसहरू, चिसो चिसो पनि लागिरहेको छ मलाई हल्का फुल्का। अनि मैले बाइक पनि हल्का फुल्का घुमाइराखेको छु। अनि यस्तै छ, चट्टसँगले घाम लागिरहेकै छ, गाडी पनि रन्केर आइरहेकै छ। काम चाहिँ टक्कसँगले बनियो मेरो। अन्त त्यही हो, सरर फेरमा त्यही हो गाइसहरू, म चाहिँ अहिले माथि आइसकेको छु। त्यत्रो तेल लिएर आएको गाडी किन्न। त्यही हो, टक्कसँगले यताको भ्यूहरू हेर्न सक्नुहुन्छ। देवेन राईको, मेरो नाम चाहिँ देवेन चामलिङ राई हो रे। त्यही हो गाइजहरू, अहिले म माथि आइसकेको छु। यता टोलीहरू पनि रहेछ। यो बढिया, यो चाहिँ माथिल्लो चाहिँ मुदुम एपिसोड हो गाइजहरू। म त्यता पनि एक किलो होइन बसेर जाउँछु। अनि यता हो त बनाएको त।
यहीँदेखि हाल्नुपर्ने थियो, म चाहिँ उताबाट हाल्ने पालामा परेँ। त्यही हो गाइजहरू, चट्टसँगले यसो हेर्ने ओर्ने अनि फर्किने हो कि, अरू त काम छैन नि मेरो। घरिघरि बल्छ साइड लाइट, नत्र बल्दैन त हौ। के भइरहेछ यो गाइजहरू? म चाहिँ मुद्दोम रिसोर्ट टक्कसँगले जाँदैछ, यसो चट्टसँगले ल स्लो मोसनमा, काम त केही छैन। यतातिर चाहिँ यस्तो रहेछ गाइजहरू, घरहरू बढिया चट्टसँगले। त्यही हो, राततिरको भ्यू पोइन्टहरू यस्तै छ। त्यो गाइजहरू यता चाहिँ यस्तै छ क्या। म पहिला पनि एकचोटि आइसकेको थिएँ। यतातिर चाहिँ चट्टसँगले यस्तो छ क्या, यहाँ बबाल छ, जोस रमाइलो छ ठाउँ हो यो पनि। यस्तो छ चट्टसँगले, चिसो चिसो भइरहेको छ। यता माहौल यस्तो छ, भ्यू पोइन्टहरू बबाल छ गाइजहरू। त्यही हो, चट्टसँगले त यस्तै रहेछ, यस्तो छ। यताकोबाट चाहिँ चट्टसँगले बबाल छ कि भ्यूहरू यस्तै छ गाइजहरू। त्यही हो गाइजहरू, उता त्यस्तो छ, यता चाहिँ नि चट्टसँगले बुद्धको तस्बिर बनाएको छ गाइजहरू। त्यही हो, यस्तो छ क्या यता चाहिँ बबाल बढिया छ गाइजहरू। एक्लै आएको छु चट्टसँगले, अब फर्काइदिनु पर्ला। यस्तो छ गाइजहरू टक्कसँगले। त्यही हो, यो पोइन्टहरू बबालै छ। त्यही हो गाइजहरू, अहिले म चाहिँ टक्कसँगले यहाँ आइसकेको छु गाइजहरू, बबाल छ यो। त्यो गाइजहरू यस्तै छ है, उँधो उँधो रात पर्दै आयो जस्तो छ हाम्रो गाउँतिर, तल्लो छेउतिर यस्तै छ गाइजहरू टक्कसँगले। त्यही हो, मेरो बाइकको हालत यस्तो भइसकेको छ, कुदाइ बेसी भयो कि अरे। त्यही हो चट्टसँगले।
हो।